एग्रो चिरनमा सम्पूर्ण दर्शकलाई स्वागत छ। र तपाईँहरूलाई मैले यहाँ भिन्डी खेतीहरू नबिकेर कृषकले यसरी टिप्नै छोडिदिनु भएको छ। कोही कोही चाहिँ टिप्नु भएको छ भने यसरी चाहिँ यत्रो यत्रो भिन्डी लगाउनु भएको छ। र यता हामी अर्को भिन्डी खेती पनि देख्न सक्छौँ। यसरी कृषकहरू यसरी डुबेको अवस्था छ। खेती लगाएर तपाईँको नबिकेर 5-10 रुपियाँ किलो पनि नबिकेर भिन्डीहरू यसरी यता त गोडमेलै गर्नुभएको छैन, यताको चाहिँ गोडमेल गर्नुभएको छ। यतातिरको भागमा उहाँहरूले गोडमेलै गर्नुभएको छैन। यत्रो यत्रो भिन्डी खेती लगाएर उहाँहरूको बिकिराखेको छैन। यस्तो अवस्था यहाँ हामी कृषकको देख्न सक्छौँ। कृषकहरू यस्तो किसिमको पीडामा हुनुहुन्छ। र यसरी कृषकहरूलाई धेरै चाहिँ समस्या परेको तराईमा देखेका छौँ। थुप्रै भिन्डीहरू लगाउनु भएको छ। लगभग यसमा 10 कट्ठा जति भिन्डी खेती उहाँहरूको रहेछ। यो अस्ति मैले मेरो आफ्नो दाइको देखाएको थिएँ भने अहिले तपाईँहरूलाई फेरि म यसो घुम्दै हिँड्दाखेरि यत्रो यत्रो भिन्डी खेतीहरू चाहिँ नबिकेर त्यो भाउ नआएर यत्तिकै कृषकहरू बसेको अवस्था छ। र तपाईँहरूले के भन्नुहुन्छ यस्तो अवस्थामा कृषकहरूलाई अब सरकारलाई कस्तो किसिमको नीति बनाउनु पर्छ भन्ने सन्देश दिनुहुन्छ, कमेन्ट गर्नुहोला। धन्यवाद।